आमा कता जानुभयो? बुढी माउ जाडो छ। आमा
छोरो पनि बाहिर गएको थियो कुम्भ मेला नुहाउन, त्यही आओ कि अरू आओ, घन्टी लगाइरहेछ, घरमा कोही छैन, आफै जानु पर्यो। सकि नसके अब ढोका खोल्न कोही छैनन् घरमा। छोरै हो कि को हो, अब हेरौँ, बिस्तारै गरेर ढोका खोलिदिउँ। चिसो पनि त्यत्तिकै छ, जाडो, सिरकबाट बाहिरै ननिस्कौँ जस्तो। यही हो कि दुई चार तला घर बनायो भने माथि जाऊ तल जाऊ, ढोका खोल। आइ आमा, अलि सन्चो भएको थियो।
आमा
आइ आइ बाबु, छोरैको जस्तो आवाज छ, को हो भनेर ढोका खोल्न छोरो गएको थियो कुम्भ मेला भर्न। ल ए बाबु त रहेछ नि।
ए आमा,
हजुर आयो बा।
हजुर
ल ढोका सोका चिसो त्यत्तिकै छ बाबु, चिसो चिसोले साह्रो। ल हिँड, जुत्ता सुत्ता खोल। अनि आरामले आयौ नि,
आयो आमा, रमाइलो भयो।
बेसकन रमाइलो भयो बाबु।
रेल पनि चढियो, बस पनि चढियो, डेमा पनि हिँड्यो, नाइटमा पनि हिँड्यो,
आहो ल ए लौ, छोरा मान्छे हो, हुनुपर्छ बाबु, त्यतिको हुनुपर्छ, के गर्नु हो बाबु।
नुहाइयो,
हो जलसल ल्या होला, त्यही पानीले नुहाउला नि बाबु।
जल छ गङ्गा,
हामी पनि
गङ्गामा नुहाइयो, जमुनामा नुहाइयो।
जान नसक्ने त्यही जलले नुहाउनु रे के बाबु।
हो हो हो।
ल कोही छैनन् घरमा, यसो चिसो साह्रै चिसो छ बाबु आज त, चिसोले यसो गुडुल्केर बसिरहेको थिएँ बाबु म। अनि आऊ राख छोरा यहाँ आऊ,
आज अलि चिसो चिसो भयो,
चिसो छ बाबु, बेसकन चिसो छ। ल यता राख बाबु, यता माथि राख। ओ ल आऊ बस, आऊ पहिला बस, यहाँ बस बस, पहिला पर्दैन अहिले एकछिन।
त्यहाँ जल थियो खोइ।
के ल्यायो बाबु? एकछिन बस, एकछिन आराम गर, ल्याउँला अहिले प्रसाद लाउँला। अनि ठिक छ नि, टिका सिका नि मेटेछ
ठिक छ आमा। टिका त अब हामी 2-3 दिन भइसक्यो उहाँबाट हिँडेको, राति हिँडेको।
राति बसमा भयो। अनि भोकले ल हेर के ल्याएर आयो यस्तो यस्तो लाउने मान्छेलाई यो फेरि।
अनि यो आमालाई यो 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 सजिलो छ आमा। अनि यो पूजाको प्रसाद हो।
ल प्रसाद, ए ल बाबु, ल ल राख त्यहाँ बाबु त्यहाँ।
अनि यो आमालाई खानेकुरा नि ल्याइदिएको छु।
आज चिसो छ, खाउँला अहिले, भोलि घाम लाग्दा बाबु आमा छोरा कौसीमा त्यो के भन्छ छतमा बसेर घाममा खाउँला बाबु, अहिले साह्रै चिसो छ। अनि साथीभाइ कतिका थिए?
हामी त एक्लै थियौँ यतातिरबाट, उहाँ गएपछि त थुप्रै भेट भएको थियो, नेपाली पनि भेट भएको थिए,
हजुर त्यही त नि, धर्मस्थलमा सबैजना धर्म गर्न जान्छन्।
सबै भेट भएको थिए।
अब के
आमालाई जाम भने जान सक्नु भएन, त्यो धेरै भिड थियो, धेरै लामो हिँड्नु पर्थ्यो, गाडी चढ्न नपाउने, टेम्पो पनि नपाउने, अनि गाह्रो थियो।
बाबु? हजुर
आमालाई जल ल्याइदिएको छु, यो जलले राम्रो छ, नुहाउने आमा एक दिन।
हुन्छ बाबु, हुन्छ।
अनि त्यसपछि चाहिँ त्यहाँ अब अहिले धेरै भिड थियो, अब अलि फुर्सद भए बेला जाउँला।
हजुर धन्न त्यो के भन्छ समाचार कि के हेर्छु मैले छोरो गएदेखि, खै कहाँ के भयो भन्छ, कहाँ गाडी भन्छ, पिर लाएर म रातभरि सुतेको छैन।
केही भएन आमा, हामी आरामले गयौँ, आरामले आयौँ, कसैलाई केही भएन। अलि भिड त भिड थियो, तर हिँड्नु पनि पर्थ्यो।
हजुर अर्काको ठाउँ इन्डिया, त्यो ठाउँमा आफ्नै नेपालमा त सुरक्षित छैनन्, अनि के भन्नु।
अर्काको ठाउँ, इन्डिया ठाउँ छैन।
अनि घरमा कोही छैन, अनि बुढी आमा चिसो त्यत्तिकै छ, यति पकाएर खान पनि नरुचेर कहिले आउँछ छोरो भनेर, फेरि कहिले त फोन पनि नलाग्ने रहेछ त्यहाँ बाबु, किन हो कुनी?
फोन लागेन त्यहाँ, हाम्रो फोन लाग्दैन, उताको फोन हामीसँग थिएन।
हजुर बाबु, ल जे भए पनि म नगए पनि मेरो छोरो पुगेर आयो, सबै परिवार गएको।
आमालाई सोधेर गएको हो नि त आमा, आमाको आफ्नै हो।
म मेरो छोरा जानु र म जानु उही हो बाबु, तिमी गएपछि सबै परिवार पुगे जस्तो भयो बाबु।
हो
म यो जलले नुहाइहाल्छु नि बाबु, हेर। ओम नमः शिवाय, ओम नमः शिवाय। मेरो छोराले लगेर आमालाई भनेर आमालाई सुहाउने कलरको साडी भन्छ कि धोती के भन्छ, म कति राम्री हुन्छु होला। छोरा तिमीलाई थाहा छ बहिनी आउँदैछ।
ए आमा बहिनी आउने रहेछन्, बहिनीले मलाई नि फोन गरेको थिएँ, म उता गएर अलिक बिर्सिएछु।
ए हो त नि बाबु,
ल अब त्यसलाई म आमालाई पुर्याउन कहाँ जाने, त्यो पनि आउनुपर्छ त त्यो यहाँ मेरा।
ओ बाबु हो बहिनी भने हो नि।
ल त्यसलाई म आएपछि फोन गर्छु।
हुन्छ बाबु, अब कतिखेर बेलुका एयरपोर्ट आइपुग्छ अनि फोन गर्नु, उसले पनि गर्छ होला। अब नेपालमा खुट्टा टेक्दा साथ त्यो प्लेन रोक्ने ठाउँमा के भन्छन् नि, के भन्छन् त्यसलाई, एयरपोर्ट भन्छन् होइन।
एयरपोर्ट
त्यो प्लेनबाट त्यहाँ ओर्लेपछि फोन गर्छे, अनि मलाई पनि सुनाइदिनु, तिमी त बल्ल नाइट भन्छ के भन्छ, राति राति बस के भन्छ चढेर आइपुग्यो। अब त्यो प्लेन उड्ने प्लेनमा आउने नआएसम्म मलाई पिर छ बाबु तिम्रो र त्यसै।
छैन, केही हुँदैन आमा, केही नै हुँदैन, आउँछिन् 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 आउँछिन्, आएर मलाई फोन गर्छिन्, यहीँ बोलाउनु।
त्यो आएर फोन गरेपछि मलाई सुनाइदिनु अनि यहीँ बोलाउनु। अब त्यो कति छुट्टी लिएर आएको छु, म त्यस कहाँ गएर बस्छु नि बाबु, अब मलाई पठाइदिनु।
धेरै दिन त होइन, अब यसो एक दुई दिन।
होइन त्यो कति कति महिना छुट्टी लिएर आउँछ, अनि म त्यो बसुन्जेल म त्यसकोमा बसेपछि फेरि त्यो जान्छ, म आफ्नै छोरा बुहारीबाट आइहाल्छु नि। हुन्न बाबु?
हुन्छ हुन्छ
अनि त यत्रो तिमीहरूले मलाई स्याहार गरेकै छ नि, यहाँभन्दा कति गर्नु, अलिअलि त त्यसले नि हेर्छ नि मलाई। छोरी छोरीकै ठाउँमा माया गर्नु पर्यो, छोरो छोरोकै ठाउँमा माया गर्नु पर्यो नि बाबु।
हुन्छ हुन्छ।
बाबु थाकेर आएको छौ, आमालाई खुसी बनाउनु भए जति सबै यहाँ राखिदेऊ, पर्छ त म लाउँछु नि बाबु, पर्छ त अहिले।
हजुर हजुर आमा,
अनि तिमी यसो कपडा सपडा फेर एकछिन आराम गर, सामान यो सबै कोठामा राख, अनि यसो तातो तुतो के भो छ, खान मन लागेछ कि म बनाइदिउँ बाबु?
म चिया म आफै पकाउँछु आमा, म चिया म आफै पकाउँछु।
ल पहिला यो सामान राख, अनि कपडा फेर, अनि तिमीलाई पनि केही बनाऊ, मलाई पनि केही ल्याऊ है बाबु।
ल ल हुन्छ हुन्छ आमा।
ल बाबु ल, अलि सन्चो भएको छ अहिले है। थाकेर आइरहेछ बिचरा, रात दिन नभनिकन त्यस्तो इन्डिया जस्तो ठाउँमा कति भिडभाड थियो होला, थाकेर आइरहेछ, लुगासुगा फेरेर आउँछ। म यसो भान्सातिर यसो टाढा टुक्रो गरेर हेर्छु, के गर्ने, यसो तातो चिया बसालिँदै गर्छु, त्यो आउँछ। अनि आमा छोरा बसेर खानुपर्छ। यत्रो दिनमा भेट भएको छोरो, कता छ पानी? ल खोइ कहिले यही बल्छ यो चुलो हो कि के हो, कहिले यही बल्दैन फेरि। बाबु मैले त यो चुलो पनि बाल्न जानिनँ आज त, चिसो लाएर हो कि जाडोले, कहाँ गयो त्यो? ए छोरा यहाँ मैले यो बाल्न जानिनँ त आज, कहिले बल्छ यी डुङ डुङ कता थिचेर गनाइसक्यो।
हजुर आमा आएँ, बोल्छ आमा, म आएँ आमा।
ल ल बसालेर तिमी के खाने?
चिया खाने आमा, अहिले चिया खाने।
ल मलाई पनि तातो यति ल्याऊ, म उता गएर बस्छु, चिसो लाग्यो है बाबु।
हस् हस्।
ल बनाएर ल्याऊ, अनि सँगै आमा छोरा गफ गर्दै बसेर खाउँला नि। ल भरे छोरी आउँछिन्, अहिले छोरा आइपुग्यो, एकै दिन दाजु र बहिनी सल्लाह गरे जस्ता छन्, यस्ता हुन्छन्। आउँछ त्यो लिन, किन त्यसो घर लिन नआइ जाने? दाजुलाई नि भेट्छे, परिवारलाई नि भेट्छे, आमालाई नि यहीँ आउँछ लिन, अनि जाने नि। त्यसलाई यत्रो दिन बाहिर बसेर फेरि मेरो घर आमा ल्याइदिनु है भनेर दाजुलाई भन्न पाइयो र? पाइएन। अब यसो अलिकति भए पनि फुल लाउँदै गरौँ। ल परमेश्वरी रक्षा गर प्रभु, रक्षा गर। भोलि जल पनि यसो लु सबैलाई बाँड्नुपर्छ यो जल पनि। अनि ल ओम नमः शिवाय।
सबैलाई बाँडेर नुहाउनुपर्छ, छोरीलाई नै दिनुपर्छ, पल्ला घर पल्ला घरलाई नै दिनुपर्छ। अब यो ल्याइदिएछ बिचरा गर्छ यति भए पनि। आमालाई लुगा हेर कस्तो झिलिलिली गर्ने राम्रो लुगा ल्याइदिएछ, कति राम्रो के। मलाई मात्र ल्याइदियो कि अरूलाई ल्याइदियो कि ल्याइदिएन, परिवारलाई फेरि गन गन सुन्नुपर्छ फेरि। बाबु
ले आमा ले, पाकिसक्यो चिया।
चिया पाकेन भने कति टाइम लाग्छ छोरो, गाह्रो भयो जस्तो छ यसलाई।
चिया पाक्यो, दुध तात्नु पऱ्यो, चिया पाक्न चिनी पानी तात्नु पऱ्यो, टाइम लाग्छ।
यसो तातो ल्याउनु बा, ऊ यहाँ राख बा, यहाँ बा, यो फेरि भगवानको प्रसादहरू यहाँ राख बा, यहाँ यो खानेकुरो राख्नुहुन्न कि बा, यो ल्याऊ यता राखौँला, ल्याऊ ल्याऊ बा, ल्याऊ ल्याऊ।
ल आमा,
त्यो मेरो अहिले ट्याङ्कामा राखौँला कि, यो मेरो अहिले ट्याङ्काभित्र गएर राख्छु म अहिले, यहाँ राख। ल बस, आऊ बस,
ल आमा ल,
ल ल खाऊ छोरा खाऊ, जाडो चिसो त्यतिको छ, त्यो पनि खोल, तिमी नि खाऊ भोला, मलाई एउटा ल्याऊ। कहिले खाना खायो कि खाएन? होटेलतिर भात खायो?
भात खाएको आमा, भात खाएको, मैले त खाएन।
खायो, ल खाऊ। हजुर
अनि उ पनि गरियो।
ल ल तिमी नि खाऊ म नि खाऊ। यो भए बुढी मान्छेले खान सकिन्छ, कमलो छ, ल्याइदिन्छन् यसो आफन्तहरूले भेट्न आउँदा, अनि कमलो छ कि बाबु खाऊ। मिठो बनायो चिया, चिनी चाहिँ धेरै नहाल्नु, तिमी पनि नखानु म नि खान्न, चिनी चिल्लो फाइदा गर्दैन कि बाबु, तिमीहरू पढे लेखालाई थाहा छ नि होइन बाबु? अब एयरपोर्टमा बहिनी कतिखेर आइपुग्छ,
फोन गरिदिनु नि त।
फोन गर्ले अनि त्यो पनि आएर आराम गर्छ कि, फोन सोन गरेर आराम गर्यो भने भोलि पर्सि आउनु भन्नु नि है, किन दौडा दौड गर्नु नि होइन?
हुन्छ आमा,
ल खाऊ चिया। मिठो भएछ ल। कहिले छोरो आएर यसै गरेर बसेर मान्छेको उहाँ त्यो टिभी भन्ने कि के भन्नेमा उहाँ आफ्ना आमालाई बाउलाई वृद्ध आश्रममा लर राखेर गाउँ गाउँमा बाटो बाटोमा पिटेर देखाउँछ यो टिभीमा भन्छ कि त्यो नातिहरूले खोलिदिएका, अनि म त हेर्न सकिनँ। मेरो छोराले जति त मलाई माया कसले गरे होला र, आफू पनि धर्म कर्ममा त्यत्तिकै छ, मलाई सकि नसकी त्यत्रो महादेव थान पुऱ्याएर ल्यायो। मेरो छोरा, मेरो छोराको सन्तान सधैँ खुसी होस्, अर्को चोनी पनि मेरै छोरो भएर जन्मियोस्, म आमा हुन पाऊँ। हुन्न बाबु?
हुन्छ आमा, हुन्छ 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 आमा, हुन्छ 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 आमा, हुन्छ।
आमाको सोच विचार कस्तो छ? अब तिमी यति चिया खाऊ, म खान्छु, अनि एकछिन म नि आराम गर्छु, तिमी पनि आराम गर, थाकेर आछौ।
पुग्यो आमा, मलाई पुग्यो। हुन्छ हुन्छ आमा, हुन्छ,
अनि अहिले बेलुका फेरि आमा छोरा बसेर यति तातो केही पकाएर खाउँला, अनि बहिनीले फोन गरी भने कुरा गरौँला है बा।
हस्, हुन्छ हुन्छ आमा, हुन्छ आमा, हस् हस्।
ल ल बाबु ल, अब तिमी पनि आराम गर। पुयो मलाई यो लैजाऊ बा, लैजाऊ, पुयो पुयो। ठिक छ बा, ठिक छ। ल तिमी पनि आराम गर छोरा। अब अगायो टन्न भएँ म पनि एकछिन यसो यो बारीतिर साग साग छ कि, यसलाई साग मनपर्छ फेरि, ठिक्क पारिदिउँ कि। आराम गर छोरा एकछिन, तँलाई साग मनपर्छ, त्यहाँ बारीमा यसो दुई चार पत्ता टिप्ने बेला भएको थियो, एकछिनमा म गएर लिएर आएर अनि भरिको भान्सा तयार गरौँला है छोरा, आराम गर। परदेशको ठाउँमा, इन्डिया जस्तो ठाउँमा गएको थियो, कुम्भ मेला भन्छन्, मान्छे यसै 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 देखेको थिएँ त्यो टिभी हेर्दा। अहिले त कहीँ जानै पर्दैन, सबै त्यहीँ देखाउँछ।
दुई चार पत्ता साग रोपेको थिएँ, त्यसलाई साह्रै मनपर्छ। अब यसो आफ्नो बारीमा रोपे अर्ग्यानिक टिपेर ल्याएर त्यसलाई सके बनाइदिन्छु, नसके त्यसले बनाउँछ। त्यो भर्खर आइरहेछ, एकछिन आराम गरोस् त्यो। म चाहिँ यसो दुई चार पत्ता साग टिपेर ल्याएर चुल्हामा ठिक्क पारिदिन्छु, अनि खान्छ बनाएर, नभए मै बनाउला। ल चिसो पनि कति चिसो हो यो माटोमा जाँदा त के गर्नु। यसो जुत्ता पनि लाउनु पर्यो। साग पनि यस्तो छ, रोप्या त सबै चिसो, खै साग पनि पानी अस्ति हालिदिएको थिएँ, फेरि नातिनी नातिहरूले पानी हाल्दैनछन् त, खै त। ल यही दुई चार पत्ता यसो छ, अब यही टिपेर लगेर त्यसलाई साह्रै मलाई चिसो लागिसक्यो। ल ओहो ल अस्ति पानी हाल्दै थिएँ अलिअलि, यसो हेर्नु भएको थियो, अहिले त ल उक्यो सागै, यही भयो भने हुन्छ। कति चाहिने हो र छोरालाई, यसो गोलबेडा सोलबेडा आलु सालु हाल्यो मिसायो। ल ए जति भयो भने पुग्छ। पानी हाल्ने बेला भइसकेछ फेरि, अब भरे नाति नाति बाबुहरूलाई हाल्दै बनाउला, पुग्छ। लसुन पनि यस्तो छ, यो उखु पनि चाङै थियो, सक्यो। अब नयाँ लसुनलाई नि पानी हाल्ने बेला भएछ। छोरो तीर्थ गएदेखि कुम्भ मेलामा म तलतिर ओर्लिन सकेको छैन, जाडो र चिसोले, पानी नहालेर कस्तो चिसो भएको। यहाँ केही लाउनु पर्ने, यत्रा यत्रा डल्ला छ, यसो मान्छे बोलाएर खन्न लाग्थ्यो। अब अहिले अब यति लगेर छोरालाई मिठो गरेर पकाइदिन्छु। ल ल कति राम्रो फुल दुई चारवटा फुलेको छ त्यता पनि, ठिक छ। अब चिसो छ, अब यसो चोरको बिगबिगी छ, ढोका त लाउनै पर्यो।